स्थानीयको विकाराल त हजुरहरूले देखिहाल्नुभयो, माथिको सिस्टोलको अवस्था भयावह अवस्था छ। त्यही अवस्था चाहिँ यो कुडुले बञ्चरे चाहिँ ल्यान्डफिल साइडमा पनि त्यो अवस्था नआओस् भनेर यहाँको स्थानीयको चिन्ताले गर्दा नै फोहोर अवरोध भएको हो। त्यस्तै अवस्था भइदियो भने त फेरि त्यो विकाराल आउँछ, रोगहरू फैलिन सक्छ भनेर उहाँहरूको त्यसैको कारण आन्दोलन हो। त्यसैको लागि हामीले उहाँहरूसँग 18 बुँदे सम्झौता गरेको छौँ महानगरपालिकासँग। कसैलाई पनि जानकारी नदिकन फोहोर ल्याउनु भयो जुन वैशाख के जेठको चाहिँ 10 गते, त्यतिखेर कसैलाई पनि यहाँ कतिपय साथीहरूले फोहोर ल्याउँदैछ भन्ने कुरा गर्दाखेरि धेरैजनाले होइन कहाँ ल्याउँछ फोहोर हामी।
तर मुख्य मुख्य नेताहरूलाई जानकारी छ, उहाँहरूले फाइदा लिनुभयो, पैसा लिनुभयो, अरूलाई स्थानीयहरूलाई थाहा छैन, त्यसरी अवरोध भयो भन्ने खालको त्यो आरोप पनि आउँछ नि त। केही सीमित मान्छेहरूले फाइदा लिए अरे नि त, हो?
अब लिए होला नि, त्यो त अब हामीलाई त त्यो त थाहा भएन, हामीलाई अब चाहिँ कुनै केही पुष्टि नभइकन आरोप लाउन मिलेन। 35 जना चाहिँ क्यान्सर रोगी भएर चाहिँ मृत्यु भइसकेको अवस्था सुनेको छु र त्यहाँ वरिपरि अझै धेरैजना चाहिँ अहिले पनि चाहिँ ओछ्यानमै प्यारालाइसिस चाहिँ क्यान्सर रोगीहरू त्यहाँ वरिपरि धेरैजना छन् भन्ने सुनेको छु। मैले डिटेल डाटा चाहिँ अब भर्खर आएको छु, अब त्यो लिनै बाँकी छ। त्यो माथि त्यो उतापट्टि चाहिँ नुवाकोटको साथीहरूले डाटा कलेक्सन गर्नुहुन्छ, धादिङपट्टि नै लगभग 2-4 जना चाहिँ देखिसकेको छ। त्यसको डाटा म केही दिनमा जानकारी गराउँछु। त्यसको जिम्मेवारी त महानगरपालिका, सहरी विकास मन्त्रालय, जुन जुन चाहिँ यो फोहोरसँग आबद्ध जुन जुन संस्थाहरू हुन्छ उहाँहरू नै गैर जिम्मेवारी भएको कारण यो अहिलेसम्मको चाहिँ 17 वर्षदेखि अगाडिदेखिको फोहोरको समस्या जिउका त्युँ भएको हो। कुन आन्दोलन हुँदै थियो।
तर यहाँ फोहोर विसर्जन गर्नको लागि भनेर भौतिक संरचनाहरू भनौँ न, यो तयारी त पहिलेदेखि गरेको रहेछ नि त। अहिले आएर लास्टमा अवरोध गर्नुपर्ने कारण पनि त पहिलेदेखि कुराकानी भइराखेको रहेछ, अहिले लास्टमा आएर चाहिँ किन अवरोध गर्नुभएको?
सबैभन्दा पहिलो कुरा त यहाँ फोहोर ल्याउनुभन्दा अगाडि जुन सिसडोलमा फोहोर फ्याँकिएको थियो त्योभन्दा फरक तरिकाले यहाँ फोहोर विसर्जन हुन्छ, व्यवस्थित तरिकाले वैज्ञानिक तरिकाले चाहिँ फोहोर विसर्जन हुन्छ भन्ने यहाँ चाहिँ सम्पूर्ण स्थानीयलाई चाहिँ त्यो विश्वास थियो। त्यो विश्वासमाथि घात भएको थियो कि जुन जेठ 10 गते चाहिँ फोहोर ल्याउँदै गर्दाखेरि जुन सिसडोलमा जुन अवस्थामा झार्दै हुनुहुन्थ्यो त्यही अवस्थामा यहाँ फोहोर ल्याउने भएपछि यहाँको चाहिँ स्थानीयहरू आन्दोलित भए।
यति बेला हामी काठमाडौँको फोहोर बोकेको स्थान बञ्चरे डाँडामा आइपुगेका छौँ। विगत पछिल्लो समयमा निरन्तर विवाद भइरहेको काठमाडौँको फोहोर यहाँ विसर्जन गर्न दिएको थिएन, तर विभिन्न सम्झौताहरू भएपछि, कुराकानी गरेपछि काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयसँग विभिन्न सम्झौताहरू भएपछि यो बञ्चरे डाँडामा र सिसडोलमा फोहोर विसर्जन गर्न दिइएको छ। र हामी यति बेला धुनीबेसी नगरपालिका वडा नम्बर 1 का वार्ड अध्यक्षसँग, जो यो वार्ड नम्बर 1 मा पनि पर्छ यो बञ्चरे डाँडा, यो वार्ड अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। आउनु उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले पहिला रोक्नु भएको थियो यहाँ फोहोर ल्याउन दिन्नौ भनेर, होइन, अवरोध सिर्जना गर्नुभएको थियो, अनि फेरि विभिन्न सम्झौताहरू पनि भए भन्नुभयो, अनि के के भएर चाहिँ तपाईँहरूले यहाँ फोहोर ल्याउन दिनुभयो त?
सबैभन्दा पहिला त हामीले चाहिँ जब 10 गते, यही 10 गते जेठको 10 गते फोहोर ल्याउँदै गर्दा चाहिँ हामीले पहिलो अवरोध जुन सिसडोलबाट तल बञ्चरे ल्यान्डफिल साइडमा चाहिँ फोहोर ल्याउँदै गर्दा पहिलो हाम्रो अवरोध भनेको हामीलाई चाहिँ यहाँ स्थानीयलाई र अनि चाहिँ हामी स्थानीय तहका जुन अहिले हामी नयाँ निर्वाचित हुँदै थियौँ त्यतिखेर पनि हामीलाई पनि कसैलाई पनि चाहिँ कुनै पनि सूचना नदिकन चाहिँ फोहोर ल्याउँदै गर्दाखेरिको त्यतिखेर हामीले अवरोध गऱ्यौँ। त्यतिखेर अवरोध गर्दाखेरि म गिरफ्तारीमा पनि परेको थिएँ पहिलो दिनमा। अनि त्यसपछि हामीले अवरोध गर्दै गर्दा 2 दिनपछि फेरि काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर विजय हुनुभयो। त्योपछि 2-4 दिनको लागि फोहोर यहाँ ल्याउन बन्द भयो। त्यसपछि चाहिँ फेरि हामीले चाहिँ अब आन्दोलन चाहिँ जारी नै राखेको थियौँ, फोहोर ल्याएको थिएन। त्यो भएपछि हामी आन्दोलन शान्तिपूर्ण आन्दोलन हुँदै थियो।
तर यहाँ फोहोर विसर्जन गर्नको लागि भनेर भौतिक संरचनाहरू भनौँ न, यो तयारी त पहिलेदेखि गरेको रहेछ नि त। अहिले आएर लास्टमा अवरोध गर्नुपर्ने कारण पनि त पहिलेदेखि कुराकानी भइराखेको रहेछ, अहिले लास्टमा आएर चाहिँ किन अवरोध गर्नुभएको?
सबैभन्दा पहिलो कुरा त यहाँ फोहोर ल्याउनुभन्दा अगाडि जुन सिसडोलमा फोहोर फ्याँकिएको थियो त्योभन्दा फरक तरिकाले यहाँ फोहोर विसर्जन हुन्छ, व्यवस्थित तरिकाले वैज्ञानिक तरिकाले चाहिँ फोहोर विसर्जन हुन्छ भन्ने यहाँ चाहिँ सम्पूर्ण स्थानीयलाई चाहिँ त्यो विश्वास थियो। त्यो विश्वासमाथि घात भएको थियो कि जुन जेठ 10 गते चाहिँ फोहोर ल्याउँदै गर्दाखेरि जुन सिसडोलमा जुन अवस्थामा झार्दै हुनुहुन्थ्यो त्यही अवस्थामा यहाँ फोहोर ल्याउने भएपछि यहाँको चाहिँ स्थानीयहरू आन्दोलित भए। पहिलो
अहिले चाहिँ के सम्झौता भयो अनि तपाईँहरूलाई के गरिदिनु भन्नुभयो, तपाईँको माग चाहिँ कसरी सम्बोधन गर्नुभयो? विभिन्न कुराहरू त आएको छन्, अब तपाईँहरूसँग तपाईँ वार्ड अध्यक्ष नै हुनुहुन्छ, के के कुराहरू सम्बोधन हुने भएर तपाईँहरूले चाहिँ यो फोहोर विसर्जन गर्न यहाँ दिनुभयो?
पहिलो कुरा त फोहोर चाहिँ आन्दोलन हुँदै थियो।
आन्दोलन हुँदै गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरूले जुन अब यहाँका चाहिँ जनप्रतिनिधि म लगायत मेरा मेयर साहबहरू, ककनीका चाहिँ गाउँपालिका वडा अध्यक्षहरू सहितको टिमलाई चाहिँ यहाँका स्थानीयहरूले हामी चाहिँ अन्याय पऱ्यौँ भनेर चाहिँ उहाँहरूको आन्दोलन हुँदै गर्दा पहिलो कुरा त उहाँहरूले यहाँ चाहिँ जुन पीडित जनताहरूसँग चाहिँ समन्वय गर्न सक्नु भएन। त्यो समन्वय गर्न नसक्नुको चाहिँ परिणाम के भयो भने जुन सहरी विकास मन्त्रालयमा एउटा चाहिँ वडा यहाँको चाहिँ मेयर साहब र चाहिँ के अरे ककनीका चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सहितको चाहिँ एउटा हस्ताक्षर, एउटा सम्झौता भयो। त्यो सम्झौता भएपछि पनि फेरि यहाँ आन्दोलन भयो। किन भन्दा यहाँ जुन पीडित चाहिँ स्थानीयहरूसँग चाहिँ उहाँहरूको सहकार्य नहुनु नै फेरि दोस्रोचोटिको चाहिँ फोहोर व्यवस्थापनको लागि दोस्रो आन्दोलन भयो। त्यो आन्दोलन गर्ने क्रममा म पनि त्यो आन्दोलनमा सहभागी थिएँ। किन भन्दा मलाई पनि चाहिँ आफूलाई कुनै पनि थाहा नभएको त्यो सम्झौतामा भएका कुराहरू चाहिँ कतिपय चाहिँ यहाँका स्थानीयले जुन फोहोर पहिलो उनीहरूको प्राथमिकता थियो भने फोहोर व्यवस्थापन राम्रो, त्यसमा फोहोर व्यवस्थापनको विषयमा कतिपय कुराहरू उल्लेख नभएपछि अनि दोस्रोचोटिको चाहिँ सम्झौतामा हामी सहभागी थियौँ।
र यो सम्झौता त फेरि नयाँ होइन नि त, सम्झौता त बेला बेलामा भइरहेको छ। अघिल्लो सरकार आउँदा अब अघिल्लो महानगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरू आउँदाखेरि पनि नयाँ सिस्टम आउँछ, नयाँ जनप्रतिनिधिहरू आउनुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ, एउटा सम्झौता हुन्छ, फेरि यो क्रम निरन्तर चलिरह्यो क्या, यसको अन्त्य चाहिँ कहिले हुने?
अब हिजो चाहिँ के भए लगभग चाहिँ 74 सालको चाहिँ स्थानीय चुनावभन्दा पछाडि चाहिँ तीभन्दा अगाडि भने चाहिँ स्थानीय तह थिएन, स्थानीय चाहिँ सरकार थिएन र त्यतिखेर चाहिँ एउटा चाहिँ समन्वय समिति अथवा सङ्घर्ष समितिको नाममा चाहिँ यहाँ महानगरपालिकाले यहाँ चाहिँ यहाँ स्थानीय पीडितसँग जोडिने एउटा बाटो बनाउनु भएको थियो। जब चाहिँ 74 सालको स्थानीय चुनाव भएपछि स्थानीय सरकार भयो, त्यसपछि चाहिँ कुनै पनि सङ्घर्ष समिति कुनै पनि नभइकन यसको सम्पूर्ण जिम्मा चाहिँ स्थानीय सरकारले लिएको हुनाले त्यही सिलसिलामा हामी जुन अहिलेको चाहिँ यो 79 को चाहिँ चुनावमा पनि हामी निर्वाचित भइसकेपछि त्यो चाहिँ कतिपय कुराहरू हामीलाई जानकारी नहुँदाखेरि पनि यो फोहोर विसर्जनको लागि चाहिँ अलिकति समस्या आएको हो। त्यसपछि हामीले अन्तिम पटक जुन चाहिँ काठमाडौँ महानगरपालिकासँग हामीले यही जेठ 26 गते राति 1 बजे लगभग हामी 7 बजीबाट चाहिँ महानगरसँग वार्ता बसेका थियौँ। लगभग हामी 1:15 बजे हाम्रो वार्ताको चाहिँ अन्तिम हस्ताक्षर भएको थियो। त्यही हस्ताक्षरको आधारमा हामीले 27 गते लगभग 12 बजेबाट फोहोर विसर्जन गर्न हामीले जिम्मा लिएका छौँ। यो फोहोर कहिलेसम्म जिम्मा भन्नुहुन्छ भने हामी अब यदि चाहिँ राज्य पक्ष र चाहिँ महानगरले हामीसँग लिखित भएका कुराहरू चाहिँ सम्बोधन गर्नुभयो भने मलाई लाग्छ अब फोहोरको अवरोध सदाको लागि हट्नेछ।
तपाईँ यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, सँगसँगै जनप्रतिनिधि पनि हुनुभयो। यहाँको दुर्गन्ध हामी भर्खरै आएका छौँ, हामीलाई सास फेर्न पनि कति अप्ठ्यारो भएको छ, यहीँ बस्ने मान्छेहरूलाई कति दुःख भयो होला त्यो हामी महसुस गर्न सक्छौँ। यहाँको मान्छेहरू स्थानीयहरूको भनाइ वा उनीहरूको समस्याहरू, तपाईँ आफै पनि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, यो समस्या चाहिँ कतिको विकराल बन्दै गएको छ, अवस्था चाहिँ कस्तो छ स्थानीयहरूको भनिदिनु न।
अब स्थानीयको विकराल त हजुरहरूले देखिहाल्नुभयो, अब माथिको सिस्टोलको अवस्था भयावह अवस्था छ। त्यही अवस्था चाहिँ यो कुडुले बञ्चरे चाहिँ ल्यान्डफिल साइडमा पनि त्यो अवस्था नआओस् भनेर यहाँको स्थानीयको चिन्ताले गर्दा नै फोहोर अवरोध भएको हो। त्यस्तै अवस्था भइदियो भने त फेरि त्यो विकराल आउँछ, रोगहरू फैलिन सक्छ भनेर उहाँहरूको त्यसैको कारण आन्दोलन हो। त्यसैको लागि हामीले उहाँहरूसँग 18 बुँदे सम्झौता गरेका छौँ महानगरपालिकासँग। त्यसै गरी हाम्रो चाहिँ महानगरपालिका नगरपालिकाले र गाउँपालिकाले पनि उहाँहरूसँग चाहिँ सम्झौता गर्नुभएको छ। त्यही सम्झौतालाई पनि हामीले सम्बोधन गरेर हामीले अर्को 18वटा चाहिँ 18 बुँदे सम्झौता गरेका छौँ। त्यसमा विशेष गरी हाम्रो यो फोहोर व्यवस्थापनको लागि हामीले एउटा लिखित टाइम अवधि दिएर गरेका छौँ। ती टाइम अवधिमा अब चाहिँ पहिलो कुरा त हामीले यो चाहिँ गन्ध नआउने, उहाँहरूले भन्नुभएको छ 2 महिनामा हामी यो गन्ध नआउने औषधि छर्केर यहाँको फोहोर माथि सिस्टोलको सहित फोहोरको चाहिँ हामी बालेन शाहले र चाहिँ उपमेयर सहितको सुनिता डङ्गोल अनि प्रशासकीय अधिकृत सहितको टिमसँग हाम्रो यहाँको चाहिँ ककनी गाउँपालिकाको 2 जना वडा अध्यक्ष 1 र 2 को र हाम्रो धुनीबेसीको 1 र 3 को वडा अध्यक्ष र अनि त्यहाँबाट चाहिँ यहाँका पीडित जो चाहिँ यहाँ बिहान बेलुका यही वरिपरिका चाहिँ स्थानीय 9-10 जना स्थानीयहरूसहित बसेर हामीले छलफल गरेर हामीले सम्झौता गरेका छौँ।
काठमाडौँ महानगरको मेयर बालेन शाहले भन्नुभयो। यहाँको स्थानीयहरूलाई त्यो मेयर बालेन शाहले भनेअनुसार क्यान्सरको समस्या बढी छ अनि छाला रोगको समस्या बढी छ, झिङ्गाहरू त आउने नै भयो, दुर्गन्ध एकदमै बढी छ भन्नुहुन्छ, घरै पछि क्यान्सरको रोगीहरू देखिन थाल्यो पनि भन्ने खालको कुराहरू आएको छ, के त्यस्तै छ यहाँ?
यहाँ वरिपरि जुन सिस्टोलको वरिपरि चाहिँ यहाँ त अब भर्खर नयाँ विसर्जन हुँदैछ, त्यहाँ वरिपरि चाहिँ मैले साथीहरूलाई सोद्धाखेरि मैले डिटेल डाटा चाहिँ ल्याएन, 35 जना चाहिँ क्यान्सर रोगी भएर चाहिँ मृत्यु भइसकेको अवस्था सुनेको छु र त्यहाँ वरिपरि अझै धेरैजना चाहिँ अहिले पनि चाहिँ ओछ्यानमै प्यारालाइसिस चाहिँ क्यान्सर रोगीहरू त्यहाँ वरिपरि धेरैजना छन् भन्ने सुनेको छु। मैले डिटेल डाटा चाहिँ अब भर्खर आएको छु, अब त्यो लिनै बाँकी छ। त्यो माथि त्यो उतापट्टि चाहिँ नुवाकोटको साथीहरूले डाटा कलेक्सन गर्नुहुन्छ, धादिङपट्टि नै लगभग 2-4 जना चाहिँ देखिसकेको छ, त्यसको डाटा म केही दिनमा जानकारी गर्न सक्दिनँ।
सुरुमा जब यहाँ फोहोर विसर्जन हुन्छ, फोहोर आउँछ काठमाडौँको भनेपछि तपाईँहरूसँग कुराकानी भएर छलफल भएर तपाईँहरूले अनुमति दिएर त यो ठाउँ उपयुक्त छ, ठिक छ भन्नुभयो नि त। अहिले लास्टमा आएर बेला बेलामा अवरोध गर्दाखेरि त्यो विश्वासै नभए जस्तो पनि देखियो कि यहाँको जनप्रतिनिधिहरू स्थानीयहरूले अवरोध गरिराख्दाखेरि के चाहन्छन्, चाहेको के हो, खोजेको के हो, अलि विश्वासै नभए जस्तो पनि देखियो। एउटा ठेट निर्णय गर्न नसक्ने एउटा कन्डिसन देखियो नि, के भन्नुहुन्छ?
त्यसको जिम्मेवारी त महानगरपालिका, सहरी विकास मन्त्रालय, जुन जुन चाहिँ यो फोहोरसँग आबद्ध जुन जुन संस्थाहरू हुन्छ उहाँहरू नै गैर जिम्मेवारी भएको कारण यो अहिलेसम्मको चाहिँ 17 वर्षदेखि अगाडिदेखिको फोहोरको समस्या जिउका त्युँ भएको हो। किन भन्दा यहाँको स्थानीयले अवरोध गर्ने भए, यदि फोहोर फाल्न नदिने भए यो बञ्चरे चाहिँ ल्यान्डफिल, कुडुले ल्यान्डफिल साइट बनेको लगभग 9-10 वर्ष भयो। यहाँ उहाँहरूले त त्यतिखेर नै बन्द गर्न सक्थ्यो नि त। यहाँ चाहिँ यो भौतिक संरचना बनाउन दिनुहुने थिएन। उहाँहरूलाई के थाहा छ भने यो कुनै म्युजियम बनेको होइन, यो फोहोर फाल्ने ठाउँ बनेको हो। तर यो फोहोर फाल्दाखेरि व्यवस्थित तरिकाले फाल्नुहुन्छ, किन भन्दा यहाँको स्थानीयहरू त सबै त सिस्डोलले पनि त पीडित भइसक्नुभयो नि। तर कमसेकम त्यहाँको सिस्डोलको पनि भयावह अवस्था हटोस् र यहाँको चाहिँ यो बञ्चरे चाहिँ ल्यान्डफिल साइट पनि व्यवस्थित तरिकाको होस् भन्ने अपेक्षाले उहाँले अवरोध गर्नुभएको थिएन। जब चाहिँ यहाँ चाहिँ पछि चाहिँ अस्तव्यस्त तरिकाले फोहोर ल्याउने यहाँको स्थानीयहरूसँग र जनप्रतिनिधि सहितको कसैलाई पनि जानकारी नदिकन फोहोर ल्याउनु भयो जुन वैशाख के जेठको चाहिँ 10 गते, त्यतिखेर कसैलाई पनि यहाँ कतिपय साथीहरूले फोहोर ल्याउँदैछ भन्ने कुरा गर्दाखेरि धेरैजनाले होइन कहाँ ल्याउँछ फोहोर, हामीसँग केही जानकारी छैन, कमसेकम एकचोटि अन्तर्क्रिया कार्यक्रम हुनसक्छ, स्थानीय विकास मन्त्रालय महानगरले एकचोटि चाहिँ हामी फोहोर ल्याउँदैछौँ भनेर एउटा जानकारी गराउन सक्छ, माग तपाईँहरू केही छ भने भन्नुहोस् भनेर चाहिँ एउटा कार्यक्रम राख्न सक्छ। कुनै पनि जानकारी बिना नै
फेरि छलफल जानकारी तपाईँहरूलाई कतिपयलाई नआउन सक्छ, तर मुख्य मुख्य नेताहरूलाई जानकारी छ, उहाँहरूले फाइदा लिनुभयो, पैसा लिनुभयो, अरूलाई स्थानीयहरूलाई थाहा छैन, त्यसरी अवरोध भयो भन्ने खालको त्यो आरोप पनि आउँछ नि त। केही सीमित मान्छेहरूले फाइदा लिए अरे नि त, हो।
अब लिए होला नि, त्यो त अब हामीलाई त त्यो त थाहा भएन, हामीलाई अब चाहिँ कुनै केही पुष्टि नभइकन आरोप लाउन मिलेन। अब हामीलाई चाहिँ स्थानीय तहको म जनप्रतिनिधि त्यतिखेर चाहिँ 9 गते मैले आफ्नो शपथ खाएँ, 10 गतेबाट चाहिँ हामी चाहिँ वडामा चाहिँ पदबहाली हुनेको दिन हो। त्यो दिनसम्म हामीलाई यो फोहोर मैला चाहिँ यहाँ आउँदैछ भन्ने कुनै जानकारी छैन। मैले त्यस सवालमा चाहिँ हाम्रो धुनीबेसी नगरपालिकाको मेयर साहबलाई, उपमेयर साहबलाई पनि फोहोर आउँदैछ अरे भनेर उहाँलाई पनि जानकारी गराएको थिएँ। उहाँले पनि मलाई पनि कुनै जानकारी छैन भन्नुभएको थियो। त्यति नै हो आधिकारिक चाहिँ।
अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ, उहाँले यहाँको माग सम्बोधन गर्दै हुनुहुन्छ, अब यो समस्या हट्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ? कस्तो छ उहाँको प्रतिक्रिया चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
अब यस्तो, अब हामीले 17 वर्ष त चाहिँ हामीले आशै आशामा 17 वर्ष बितायौँ। अब उहाँलाई पनि अब नयाँ हुनुहुन्छ, कतिपय प्रतिबद्धताहरू हामीलाई लिखित रूपमा पनि दिनुभएको छ। अब उहाँले चाहिँ यो अगाडि त आउनुभयो, त्यसको लागि त अनुगमनको लागि आउनुभयो, त्यो पछाडि फोहोर व्यवस्थापन भन्नुभयो।
निर्वाचित हुनभन्दा अगाडि नै सिस्टोलमा आएर अवलोकन गरेर जानुभएको, पहिलो प्राथमिकतामा चाहिँ फोहोर व्यवस्थापन छ।
त्यसपछि निर्वाचित भएपछि नि हामीले दुईचोटि महानगरपालिकासँग बैठक बस्यौँ। त्यतिखेर पनि उहाँले चाहिँ प्रत्येक पटक चाहिँ एकचोटि विश्वास दिलाइदिनुहोस्, एकचोटि काम गर्ने अवसर दिनुहोस्, हामीसँग चाहिँ माग गरिरहनु भएको थियो। त्यही मागलाई सम्बोधन गरेर हामीले चाहिँ अब माग सम्बोधन गर्दै गर्दा यदि लिखित भएन भने भोलि उहाँलाई चाहिँ कुनै पनि हामीले चाहिँ फेरि अवरोध गर्नलाई समस्या हुनसक्छ भनेर हामीले लिखित प्रतिबद्धता गराएर लगभग चाहिँ दुई महिनाभित्रमा यहाँको चाहिँ फोहोर गन्ध नआउने गरी जुन लिचेट चाहिँ बाटोभरि चाहिँ चुइँदै आएको छ, एक महिनाभित्रमा उहाँले प्रत्येक गाडीमा चाहिँ ट्याङ्क राखेर लिचेट नचुइने गरी ल्याउँछु भन्नुभएको छ। अनि हामीसँग 3 महिनाभित्रमा यो वरिपरि चाहिँ लाइटहरू सबै राखेर 3 महिनापछि चाहिँ हामी दिउँसो फोहोर ल्याउँदैनौँ, बेलुका हामी सुतिसकेपछि, यहाँको स्थानीय सुतिसकेपछि र बिहान तपाईँहरू उठ्दाखेरि हामी फोहोरका गाडीहरू सब काठमाडौँ भित्रिसक्छौँ भनेर एउटा कमिटमेन्ट गर्नुभएको छ। यदि त्यो सम्झौताहरू लगायत जुन यहाँका चाहिँ स्थानीयहरूको जुन मान्छे र चाहिँ फोहोरसँगै बस्न सकिँदैन भन्ने एउटा चाहिँ धेरैजना साथीहरूको चाहिँ यहाँको स्थानीयहरू पीडितहरूको चाहिँ गुनासो छ। त्यसको लागि पनि तुरुन्तै एउटा विज्ञ टोली चाहिँ खटाएर यो जग्गा वर्गीकरण गरेर कति जग्गामा चाहिँ मानिस बस्न सकिन्छ, कति जग्गामा चाहिँ मानिस बस्न सकिँदैन भनेर वर्गीकरण गरेर उहाँले छुट्याएको आधारमा यहाँको वरिपरिका चाहिँ कति जग्गा हुन्छ जति सक्छ राज्यले चाहिँ छुट्याएको आधारमा जुन चाहिँ यहाँ चाहिँ उनीहरूले चाहिँ जुन एउटा चाहिँ वर्गीकरण गर्नुहुन्छ त्यो एरियाको चाहिँ जग्गा अधिग्रहण चाहिँ गर्ने उहाँहरूको चाहिँ माग छ यहाँको स्थानीयको। त्यो माग पुरा भयो भने र अनि फोहोर व्यवस्थापन राम्रोसँग भयो भने विभिन्न चाहिँ यहाँ चाहिँ पीडित चाहिँ के अरे स्थानीयको माग पुरा गर्न सक्नुभयो भने लगभग फोहोर अब बन्द हुँदैन।
आज यहाँ एउटा विज्ञ टोली पनि आउनुभएको थियो, उहाँहरूले चाहिँ सम्भवतः फर्किसक्नुभयो। हामी पनि उहाँहरूलाई भेट्न भनेर अलिक छिटो छिटो आउने तर्खरमा थियौँ, तर फर्किसक्नु भएछ। उहाँहरूले चाहिँ के भनेर जानुभयो? के सन्देश दिनुभयो?
अब विज्ञ टोलीसँग चाहिँ मेरो चाहिँ भेट भएको छैन। म चाहिँ अब दिनको एकचोटि यसो मिलाएर अफिस टाइममा मिलाएर यो फोहोर, पहिलो कुरा त फोहोर व्यवस्थापन के भइरहेछ, व्यवस्थित भएको छ कि छैन भनेर म आफू अनुगमनमा आइरहेको छु। त्यही क्रममा हजुरहरूसँग मैले भेट्ने मौका पाएँ। अब विज्ञ टोली चाहिँ उहाँहरूले चाहिँ अब लगभग एक महिनाभित्रमा चाहिँ विज्ञ टोलीले केही न केही चाहिँ निर्णय लिन्छ भन्नुभएको छ। उहाँले तीनचोटिसम्म पठाइसक्नु भन्नुभएको छ। त्योभन्दा चाहिँ मैले चाहिँ भेटघाट भएको छैन उहाँहरूसँग, विज्ञ टोलीसँग चाहिँ।
हामीले समाचारमा भन्दै सुन्दै आएको र भन्ने पनि गरेको बञ्चरे डाँडा भन्छ यो ठाउँलाई भनेर हामीले भनिरहेको, तर यहाँ आउने बित्तिकै भर्खरै सुन्यौँ हामीले यो ठाउँलाई बञ्चरे डाँडा होइन, अरू नै नाम दिइन्छ, अरू नै नाम हो भन्छ। ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँ चाहिँ जुन यो एरिया छ, यो खाडल, यो चाहिँ कुडुले भन्छ के। यो धादिङको चाहिँ यो अहिले बनेको जुन संरचना छ 80% धादिङको पर्छ। बञ्चरे डाँडा चाहिँ यो डाँडाको हो। खास यो डाँडाको नाम चाहिँ बञ्चरे डाँडा हो। यसलाई जोडेर बञ्चरे डाँडा भनियो। तर यो खास चाहिँ 80% भूभाग चाहिँ धादिङको धुनीबेसी नगरपालिकाको 1 नम्बर वडाभित्र पर्छ। यो चाहिँ कुडुले बञ्चरे डाँडा भनेर तपाईँहरूले पनि यसलाई उच्चारण गरिदिनु होला। धुनीबेसी यो धादिङ नुवाकोट मात्र जोडिँदाखेरि धादिङको भूभाग 80% हुनाले धादिङलाई पनि जोडिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है।